ए दिदी, लुगा धुनु भएको? अँ नि, पानी थाप्नु पर्यो।
थाक्छ न।
ओ दिदी, खासमा दीपक दाजु र करुणा भाउजूको चाहिँ के हो? नानी नबनाएको हो कि दीपक दाजुबाट नभएको हो कि हाम्रो करुणा भाउजू ठाडी हुन्?
खै मलाई त करुणा नै ठाडी जस्तो लाग्छ। बिचरा दीपकलाई कस्तो हुँदो होला करुणाको नानी नहुँदा।
आ दी, अर्काको कुरा काट्न आउँदैन मलाई त। जाउँ, पानी भरिसकेछ।
जाउँ जाउँ, म त झन् अब कुरा ठ्याक्कै काट्दिनँ। ल भरे आऊ है कान्छी, आज त काम पनि छैन।
ल ल दी, भरे आउँछु नि ल, आज मेरो पनि काम छैन।
ल ल।
ल गएको है।
करुणा, के भयो? करुणा, करुणा, के भयो तिमीलाई भन त, किन रोको?
दीपक, मलाई समाजले बाँच्नु दिएन, म मर्छु अब।
करुणा, खास भएको चाहिँ के हो त्यो त भन।
हजुरलाई थाहा छ त, म जहाँ गए पनि नानी भएन भनेर कुरा काट्छन्। मलाई यो समाजमा मुख देखाउनु गाह्रो भइसक्यो।
करुणा, समाजले जेसुकै भनोस्, हामी खुसी बस्नु जरुरी छ। यो समाजको त कामै त्यही हो, अरूको कुरा काट्यो बस्यो। साँच्ची मैले सुनेको यहाँ माथि पनि को एकजना झाँक्री हुनुहुन्छ अरे, कुनै कसको पनि त्यसरी नै हाम्रो जस्तै नानी नभएर त्यो झाँक्रीले दिएको दबाई खाएर नानी भयो अरे। हामी पनि भोलितिर भन्न जाउँला नि। ल अहिले चाहिँ म अलिकति घाँस लिएर आउँछु, तिमी आराम गर आज।
के को आराम गर्छ? आराम सराम गर्दैन। आफूलाई मर्नु न बाँच्नु भएको बेला तपाईँ चाहिँ खालि भोलि भोलि। अहिले नै जाउँ पर्दैन।
त्यसो भए अलिकति घाँस चाहिँ लिएर आउँछु नि म।
पर्दैन। के को घाँस? तपाईँलाई चाहिँ म भन्दा पनि ठुलो घाँस हो। अहिले नै हिँड्नु।
यतिकै जाने अन्त? जाऊ रेडी भएर।
एकछिन म रेडी भएर आइहाल्छु।
हामी नै माथि चाहिँ किन यस्तो गर्यो भगवान? कुन जुनीको पापको सजाय दिँदैछु हामीलाई? हाम्रो आफ्नो भन्नु हामी बुढाबुढी एकअर्का मात्र हो। हामीलाई एउटा सन्तान देऊ भगवान।
के सोचिरहनु भएको तपाईँ? लु जाउँ, म रेडी भइसकेँ।
ए नमस्कार झाँक्री बा।
आउनुहोस् न, भित्र बस्नुहोस्।
हुन्छ झाँक्री बा, आऊ गरिनुहुन्छ।
भन्नुहोस्, तपाईँको के समस्या छ?
झाँक्री बाको बारेमा त निकै सुनेका छौँ, अनि हाम्रो चाहिँ खासमा बिहा भएको निकै वर्ष भइसक्यो। नानी नभएको कारणले चाहिँ झाँक्री बाकोमा केही उपाय पाइन्छ कि भनेर आएको।
कबड्डीमा जस्तै खिर लिएर आऊ भन्न मिल्दैन होइन, त्यसको लागि त अलिक खर्च पो लाग्छ त।
खर्च? हामीले त नलिआयौँ त पैसा।
मैले यस्तै हुन्छ भनेर चाहिँ मैले काम गरेको अलिअलि जकड गरेर राखेको लिएर आएको छु। कति जस्तो खर्च लाग्छ होला झाँक्री बा?
यसै 4000 जस्तो लाग्छ भाइ।
4000?
हुन्छ झाँक्री बा, गरिदिनुहोस्, अब राम्रो भयो भने त भइहाल्यो नि।
ल त्यसो भने म तिमीलाई एउटा दबाई दिन्छु।
हुन्छ।
लु यो बेलुका दुधसँग स्वाट्टै पार्नु ल, त्यसपछि नानी नहुँ भन्दा नि हुन्छ।
झाँक्री बालाई एउटा सानो भेटी स्वरूप। हुन्छ झाँक्री बा, हामी अहिलेलाई लाग्नु पऱ्यो।
हवस् हवस्, ल के पऱ्यो भने आउनु।
हुन्छ हुन्छ झाँक्री बा, हामी केही पऱ्यो भने आउँछौँ नि। हुन्छ लाग्यौँ ल झाँक्री बा।
हवस्।
हुन्छ अघि सुतिसकेछ र मेरो बुढी आज।
ल छिटो आउनु सुत्नु।
सुत्नु होइन, त्यो दबाई ल्याउ त खोइ, त्यो मैले दुध ल्याइदिन्छु दबाई कहाँ होला, कहाँ राख्यो?
यहाँ थियो। खै निन्द्रा लागिसक्यो, छिटो गर्नु न।
ल यो स्वाट्ट पार त, अँ स्वाट्टै पार ल।
डल्लै खानुपर्ने।
ल अब चाहिँ हाम्रो पनि कुरा काट्ने मान्छे हुँदैनन्।
ल सुत्नु है।
अब चाहिँ हाम्रो पनि छोरा हुन्छ कि झाँक्रीले दिएको दबाई खाएर सुत्नु।
ए सामान केलाको के हो? खैको मेलो छ कि क्या हो?
के हुनु, यी पुरा घुन लागेछ बस्दाखेरि केलाको नि। ए अँ उभिएर पो बात भयो त, बस न।
ठिकै छ, बस्दिनँ। बस्नु अलिक असहज हुन्छ, दुई जुकी बाँकी छु। बसिरहनुभन्दा यसो गाउँ डुलेको नि। घरमा काम गर्न पनि दिँदैनन्। ए बिहे गरेको एक वर्ष नपुगी मेरो त यत्रो भयो। अब केही महिनामा खुसीको खबर पनि दिन्छु। तेरो चाहिँ कहिले हौ? बिहे गरेको पनि यत्रो वर्ष बितिसक्यो। खासमा तेरो नभएको कि बुढाको? ल है नरिसा, यसो हँसाउली गरेको नि। ल गएको, घरमा खोज्न थाल्छन् फेरि।
करुणा, ओ करुणा, साह्रो हत्तु भयो, अलिकति चिया खाएर देऊ न।
सक्दिनँ म आज, आफै सारेर खानु।
खै छोरी मान्छेको मन पनि बुझि नसक्नुहुन्छ हो, कति बेला बिग्रिन्छ कति बेला ठिक हुन्छ केही थाहै हुँदैन।
ए हजुर सुन्नु न, यो झ्याँकेको दबाईले पनि मलाई त हुन्छ जस्तो लागेन हौ। यत्रो दिन भइसक्यो, कुसुमको पनि नानी हुने बेला भएछ। मलाई अघि पुरा सुनाएर गई। मन्दिर जाउँ न भनेको नि अस्ति नै, जहिले पनि हेरौँ हेरौँ भन्नुहुन्छ। एकपटक जाउँ न, बा भइ पो हाल्छ कि। दिपक जाउँ न अहिले नै।
के भएको करुणा तिमी? मन्दिर भन्ने कुरा जति बेला पाए त्यति बेला गएर हुन्छ, चोखोमा कहाँ जानु पर्यो त? भोलि जाउँला अब। ल तिमी पनि बेलुका खानापट्टि लाग, म त्यो खेतालाको अलिअलि रोजहरू उठाएर आउँछु भोलि खर्च लागि। लाग्यो होला तिमी खाना बनाउनु। ल ल म गएर आउँछु। होइन हौ, के साह्रो टाइम लगाएको, यत्रो घाम लागिसक्यो, छिटो निक्ल न हौ।
एकछिन नपर्खिनु, के साह्रो हतार गरेको, आए भइहाल्यो त अब।
कति बेला जाने? छिटो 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 आएर गाईलाई घाँसहरू नि त काट्नु पऱ्यो।
ल जाउँ।
ल हिँड।
के साह्रो आत्तिनु भएको तपाईँ?
के भयो करुणा? करुणा के भयो? करुणा, ओ करुणा के भयो? करुणा के भयो? करुणा के भयो?
खोइ मलाई थाहा के भयो भयो,
तपाईँ खानामा त्यस्तो केही नराम्रो भएको छैन? जाउँ हस्पिटल एकपल्ट।
घरमै देखाउँछु हस्पिटल।
कहाँ हुन्छ त्यस्तो भनेर? खानाले त्यस्तो गरेको भने त साह्रो पार्छ त। फेरि अर्को खुसीको खबर पनि भएको तपाईँको। जाउँ भोलि भरे खुसीको खबर सुन्नु भएको छैन?
तपाईँलाई पनि यति बेला दारी जुङ्गा काट्नुपर्छ ढिलो भएको बेलामा।
हस्पिटल आएको यसो सिस्टरहरू हेर्नु परेन। नमस्कार डाक्टर साहब।
नमस्ते नमस्ते, आउनुहोस् आउनुहोस्, बस्नुहोस्। भन्नुहोस् के समस्या थियो,
खोइ डाक्टर, खाना खाँदा खाँदै भमिट हुन थाल्यो, अन्त लिएर आएको नि।
के खानु भएको थियो?
त्यही भात सब्जी।
खै यता आउनुहोस् त, लामो सास लिनुहोस् त। तपाईँको म युएसजी लेखिदिन्छु, एकदम छिटो गरेर युएसजी गरेर ल्याउनुहोस् ल। तपाईँको नाम?
करुणा।
यहाँ नजिकैमा युएसजी गर्छ, एकदम तपाईँको केही समस्या छैन, तपाईँले अलिकति छिटो गरेर ल्याउनुहोस् न ल।
कहिले ल्याउनु? अर्को हप्ता ल्याउनु।
अर्को हप्ताभित्रमा जसरी भए पनि ल्याउनुहोस् न। यो लिएर जानुहोस् न ल।
हुन्छ डाक्टर साहब, हामी लाग्नु पऱ्यो।
हुन्छ हुन्छ, केही पऱ्यो भने मलाई फोन गर्नुहोस् न ल।
हुन्छ हुन्छ हुन्छ। यो डाक्टरले के भएको थियो पनि भन्दैन कि जान्दैन हौ यसले।
हे चुप लागेर हिँड्नु न हौ, अर्को हप्ता रिपोर्ट लिएर आउनु भनेको छ त थाहा भइहाल्छ नि।
र पनि त के भएको थाहा पाउनु भएको भए त राम्रो हुन्थ्यो नि त।
हे चुप लागेर हिँड्नु, के साह्रो गनगन गरिरहेको हौ।
नमस्कार डाक्टर साहब।
ओ नमस्ते नमस्ते, आउनुहोस् आउनुहोस्, बस्नुहोस्
हुन्छ हुन्छ।
बस्नुहोस् बस्नुहोस्। अनि अहिले कस्तो छ तपाईँलाई?
हजुर डाक्टर, अहिले ठिकै छ।
साँच्ची युएसजी रिपोर्ट ल्याउनु भयो?
हजुर डाक्टर साहब, ल्याएको छौँ।
मलाई एकछिन दिनुहोस् त।
ए लिनुहोस् डाक्टर साहब।
लु बधाई छ तपाईँहरूलाई, अब तपाईँहरू चाँडै नानीको बाबुआमा बनाउनु। लु यो रिपोर्ट पनि राख्नुहोस् ल।
हुन्छ हुन्छ, धन्यवाद डाक्टर। हुन्छ डाक्टर साहब, अहिले हामी निक्लिनु पर्यो।
हुन्छ, केही पऱ्यो भने मलाई फोन गर्नुहोस् न ल।
हुन्छ हुन्छ डाक्टर, हुन्छ हुन्छ। नानीको बाबा हुनेछ।
एकछिन पर्खिनुहोस् त, त्यो रिपोर्ट मलाई एकछिन दिनुहोस्।
हजुर डाक्टर।
ओहो, मलाई माफ गर्नुहोला, मैले तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सेछु। तपाईँहरूको नानीको दुइटै हात छैन, भविष्यमा गएर समस्या हुनसक्छ है। लु यो रिपोर्ट पनि लिएर जानुहोस् ल।
करुणा, डाक्टरले भनेको कुरा त तिमीले पनि सुनेकी छौ। मेरो सल्लाह मान्यौ भने हाम्रो भविष्य अझै पनि राम्रो हुन सक्छ करुणा। यो पेटमा भएको अपाङ्ग बच्चालाई फ्याँकिदेऊ करुणा। हाम्रो भाग्यमा यस्तो छ करुणा, नरुवा। हाम्रो पनि एक दिन त राम्रो दिन होला नि करुणा। नरु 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 करुणा, नरु। आफूलाई दह्रो बनाऊ करुणा, आफ्नो मनलाई दह्रो बनाऊ। नरु करुणा, नरु करुणा।
कसले कसले हो?
खोइ तिमीसँग मान्दैन मेरो छोरा, मसँग मान्छ त्यो।
बिस्तारै।
मेरो छोरा नि त बाबासँग मान्छ नि त, दाजै नै आउँछ नि। आमा बाबाको बच्चा, बाबाको बच्चा। ल ल ल, मेरो छोरा त बाबासँग मान्छ नि त है, बाबाको छोरा हो नि त, आमाको कहाँ त। देख्यो करुणा, हामीले जे गऱ्यौँ नि ठिकै गरेछौँ। आज हेर त, हाम्रो हातमा हात खुट्टा भएको हट्टाकट्टा नानी छ। यदि त्यो पहिलाको अपाङ्ग बच्चा नफ्याँकेर जन्माएको भए त कस्तो विश्वास हुने थिएछ नि है।
तपाईँले ठिक भन्नुभयो। यति बेला गाउँलेहरू छरछिमेकीले कति कुरा काट्थे होला। खोइदिनुहोस् मेरो मुटुको
ए बाबाको मुटुको टुक्रा आउँदैन है, बाबासँग
दिनुहोस् न, दिनुहोस् न भनेको। ओइ कुसुम, के गरेको हौ?
घाँस पो काट्दैछु।
ए म त बस्दा बस्दा वाक्कैबाट छोरालाई यसो बाहिर घुमाउनु निस्केको। ओइ सुनिस्, छोरालाई बाहिर घुमाउनु निस्केको।
ए हो,
पहिला बेसी भन्थेँ नि,
ए बिहे गरेको एक वर्ष नपुगी मेरो त यत्रो भयो। खासमा तेरो नभएको कि बुढाको?
अहिले त मेरो छोरा देखेर भित्रभित्रै डाहाले मर्न आँट्यो होला। अब नानी नुहाउनु पर्छ, नानी नुहाउनु गर्नु पर्यो। होइन होइन होइन, कसले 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 नानी रुनु किन रुन्छ? अब नुहाउनु पर्छ नि ल। हाम्रो नानी अब बुलु बुलु गर्छ नि। यहाँ हेर त, यहाँ हेर न नानी, यहाँ हेर त। नुहाइने गर्नुपर्छ ल। ल होइन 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 होइन, तैँले किन रुन्छ? नुहाइने गर्नुपर्छ नि। होइन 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 होइन, ल ल ल ल, भयो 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 भयो। ल यहाँ खेर त, यहीँ ल ल ल ल ल ल ल, पानी खेल्ने नि। यहाँ हेर है, आम्बो।
नुहाउँदिनँ म, यस्तो चिसो पानी नुहाउँछ कोही? कतिको हप्ता त नुहाएको नि हौ।
त्यसो कहाँ भन्नुहुन्छ छोरा, नुहाएन भने त बिमार पो हुन्छ त। मेरो राजा छोरा नुहाउँछ नि अब।
फोन दियो भने मात्रै नुहाउँछु।
ल म फोन दिन्छु नि। घोप्टा त अलि।
तर चिसो पानी
यहाँ त कत्ला एक हप्ता भयो भने नुहाउनु मान्दैन। मैले भएर बस्छ, मैला बस्नु हुँदैन, बिमार हुन्छ थाहा छ होइन? स्कुलमा पनि भन्छ त बिमार हुन्छ, मैला बस्नु हुँदैन, नुहाउनु पर्छ भनेर।
कस्तो चिसो पानी छ, कस्तो चिसो पानी छ।
खै लु उठ त, हातमा साबुन लाउनुपर्छ। अर्को हात। लु घोप्टा घोप्टा घोप्टा। है तल गर न, म भित्री घोप्टाउँछु। कानमा साबुनै होला, कानमा साबुन पनि त होला। अर्को भन्नु लु भयो जा।
मेरो भेष चाहिँ कहाँ छ आमा?
त्यहीँ हेर्न, त्यहीँ छ।
आफै आएर हेरिदिनु है। तेरिका भन।
खोइ आफ्नै लुगा पनि भेट्दैन, यसले मक्कै लाउने रहेछ हौ। यसले मक्कै लगाउँछ हौ, मलाई हेरेर लाउनु सक्दैन।
कहाँ छ?
खै यहीँ झुन्डिरहेछ त।
जान्दैन हौ, केही हेर्नु जान्दैन, दुःख दिन मात्रै जानेको छ मलाई।
खोइ फोन दिएको?
होमवर्क गर्न पहिला, भोलि स्कुलमा चाहिँ के देखाउँछस्?
नाथे त्यस्तो होमवर्कसँग भइहाल्छ, फर्स्ट फोन दिनु नि।
ल।
अब चाहिँ हुन्छ नि खेला।
ला तेल ल्याउनु बिर्सेछु, आज मलाई आमाले मार्नुहुन्छ।
खोइ म बचाउँछु तँलाई। जा आमालाई गएर भन्दे बाटै पैसा हरायो भनेर।
नाइ, आमाले मलाई जोतेको चाल पाउँ भने मार्नुहुन्छ।
चुप, बेसी ल्याङल्याङ नगर है। मैले जे भनेको त्यो मान। अहिले पब्जीमा जस्तो हेडसट भेट्लास्। कुन चाहिँ त्यहाँ बाटोमै घाँस राखेको छौ? हानिदिउँ क्या ओह्रालो?
नानी मिलन कसको हो, कसले अहिले मार्छ?
जोसुकै होस् न, कसले के गर्दो रहेछ हेर्छु नि म नि।
को हो? यत्रो दुःख गरेर काटेको घाँस सबै फ्याँक्छस्। यो करुणाको छौडालाई क्याच्चै गर्नुपर्ने हो। यो घाँस किन फ्याँकिस् हँ?
यो तिम्रो घाँस राख्ने बाटो हो? होला घाँस चाहिँ मान्छेलाई पनि फ्याँकिदिन्छु अन्त।
मुख चलाउँछस्? मुख चलाउँछस्? उल्टो काम गर्छस्, मुख चलाउँछस्।
आमालाई भनिदिन्छु।
जा गएर भन्।
आमा, त्यो तल कुसुमले मलाई कुटी।
होइन के भन्छ यसले? खै कहाँ थियो त्यो? त्यसलाई म आज नमारी छोड्दिनँ नि।
ऊ तल छ।
खै कहाँ थियो? कुसुम, तैँले मेरो एउटा भएको छोरालाई पनि दिएको सकिनस्?
तेरो छोरालाई राम्रो संस्कार दिएन, अरूलाई भन्नु त पहिला।
तैँले चाहिँ मेरो नानीलाई चाहिँ किन कुटिस्? किन कुटिस्?
के रे? के रे?
किन चाहिँ कुटिस्?
के रे? तेरो छोरालाई
तैँले चाहिँ मेरो नानीलाई किन किन
त्यसले मलाई कुटेछ। त्यसले मलाई कुटेछ आमा, दिनु आमा दिनु, यसले मलाई कुटेछ।
तँलाई त म छोड्दै छोड्दिनँ आज। छोरालाई सम्झ न, तेरो छोराको बेहोरा कस्तो छ?
मेरो छोरा किन हिर्काइछौ? तेरो छोरा चाहिँ कस्तो छ? अर्काको छोरालाई किन हेर्छौ तैँले?
तेरो छोरालाई भन्न।
किन
छोरालाई सम्झ न।
ओइ के भएको तिमीहरू? छोड छोड छोड।
मरी छोड्दिनँ
को मर्छ हेर्छु, को मर्छ नि
तँ त, म अझ नमरी छोड्दिनँ।
ओइ छोड छोड। आइज हिँड।
यसले ल्याएको छोरा मात्रै बाँकी छ, न त तँलाई मैले जानेको थिएँ।
के बाँचिरहेको? हिँड हिँड।
साला अर्काको छोरालाई कुट्दो रहेछ है, काहीँ नभएको।
हान्न हान्न हान्न, त्यसलाई मारिहाल ल। त्यो पछिबाट आउँदैछ है। म जाँदैछु, म जाँदैछु।
मिलन, ए छोरा, जा जा दोकान गएर सौदा लिएर आइज त।
आ जान्न म, सबै काम मैले मात्रै गर्नुपर्छ। म यो घरको नोकर हो र? मान मान।
त्यस्तो होइन नि छोरा, तिमीले भनेको सबै कुरा नै दिइराखेको छु त। बाबाले पनि तिम्रै लागि भनेर 10 नङ्ग्रा खाएर दुःख गर्नुहुँदैछ, यति सानो सहयोग पनि गर्न सक्दैनौ? छक्क पर्छ म त आजकलको केटाकेटीहरू देखेर।
होइन, आमा छोराको के बात हुँदैछ?
हेर्नु न बाबा, एकैछिन फोन खेलाएको, घरि दोकान जा अरे घरि के, यस्तै दुःख दिनुलाई त जन्माएको होला नि।
के हुँदैछ यो केटालाई आजकल? झनक झनक रिसाउँछ त। अलिक चाहिँ तिमीले नाना थरी भनेर बिगारेको करुणा। एउटै भएको छोरालाई कस्तो देखिसक्दैनौ हँ?
ए घरभित्रको सानोतिनो काम नहुँदा पनि तिम्रो छोरा बिग्रिन्छ होइन? कुन दिन तिम्रो डरामा फुस्काउँछ अन्त थाहा पाउँछौ। मैले पो बिगार्नु अरे उसको काहीँ नभएको छोरालाई।
कस्तो खालको हो आमा त्यस्तै छोरा झनक झनक झन्केर हिँड्छ।
ब्याग रेडी गरिदिइसकेँ, छिटो आइज, स्कुल जा, ढिलो भइसक्यो।
सबैले 12 बजे मिठाई खाने पैसा ल्याउँछ, मलाई पनि दिनु न।
यहाँ आइज न, म तँलाई 10 रुपियाँ दिन्छु।
10 रुपियाँ? 10 रुपियाँ चाहिँ के गर्नु? 500 रुपियाँ दिने भने स्कुल जान्छु, न जान्न।
होइन, तँलाई म 500 रुपियाँ चाहिँ कहाँबाट ल्याएर दिनु भन् त?
जहाँबाट पनि दिनु नि।
होइन, आमा छोरा किन कन्थन गरिरहेको? नानी ढिलो भइसक्यो, जा स्कुल छिटो।
500 रुपियाँ दियो भने मात्रै स्कुल जान्छु।
ए भगवान्, जा त्यो कोटको गोजीमा छ निकालेर लिएर जा। त्यहाँ हेर्नु मुल्खामा छ त।
आमा, मेरो पल्लोपट्टि एउटा ब्याग निकालिदिनु, म स्कुल गएको।
अँ, म तेरो ब्याग रेडी पनि गर्दिनँ, अब हातमै दिनु होला। वाक्कै बनाउने रहेछ हौ अहिले पनि मलाई। म त खै। होइन, तपाईँ के भएको? नानीलाई 500 रुपियाँ पैसा दिएर पठाउँछ त। नानीले जति भन्यो त्यति पैसा दिनुहुन्छ। एउटा घर पनि राम्रो बनाउन सकेको छैन। नानीकै लागि भए पनि एउटा राम्रो घर त बनाउनु पर्यो नि।
छोडिदेऊ न अब। अब एउटै छोरा छ हाम्रो, धन सम्पत्ति जे भने पनि अब त्यो पढ्दैछ, केही न केही गर्छ नि, पछि पढेर बनाउला नि त्यो आफैले घर।
र पनि त।
छोडिदेऊ, आऊ बरु काम सकौँ।
छक्कै पर्छु हौ म पनि तपाईँसँग।
अब हाम्रो जे भने नि त्यो एउटै छोरा त हो नि हौ करुणा, त्यसले उडाउँछ खान्छ, खाओस् न है। राम्रो पढ्यो भने भइहाल्यो नि, हामीलाई के छ हेरेर बनाएर, एउटै छोरा छ।
ए हेर त, मैले त 12 बजी मिठाई खाने 500 रुपियाँ बोकेको छु। तिमीहरूले कति कति बोकेछ त? ले आज सबैजना मिलेर बराबर मिठाई खानुपर्छ। यी खाइस् तिमीहरूले मिठाई, म त दोकानतिर लाग्दै, जा तिमीहरू स्कुल।
तैँले मेरो माल लुटेर मलाई नि खोजेको?
के तिमीहरूले मिलन भाग्यो भनेर सोचेको थिइस्? मिलनले त तिमीहरूलाई आफ्नै एरियामा लिएर आएको।
ठोकेलाई।
दीपक, ओ दीपक, कहाँ मरेछ यो? बाहिर निस्कि।
के भयो दाजु, निकै कराउनु भयो त?
छोराले गाउँ बिगारेको थाहा छैन कि थाहा भएर पनि कुरा लुकाएको? खाने नखाने भाङ धतुरा सिगरेट बिडी सबै खान थालेछ। गाउँमा केटाहरू बिगारेर भुरकुट, केही सम्झा भनेर आएको।
सम्झाउनु मात्र होइन, सम्झाउनु मात्र होइन, गाउँबाटै निकाल्नुपर्छ यसको छोरालाई। मेरो सानो छोरालाई पनि बिगारेछ यसको छोराले। हे भगवान, किरो परेर मर्नु नि यसको छोरा त।
दीपक, सम्झा भन्नु आएको थिएँ है, अब के गर्छस् तँ आफै विचार गर, हामी चाहिँ गएको।
करुणा, बुढेसकालको एउटै सहारा छोरा पनि यस्तो कुलतमा फसिएछ।
के गर्नु करुणा अब? छोराले सुख दिन्छ होला भनेर खुसी भइयो। यो बुढेसकालमा गाउँमा मुख देखाउनु पनि गाह्रो बनायो।
बाउ, ओ बाउ, कहाँ मरेछ बुढो? बाउ,
तँ के खाँदैछस् अरे? तेरो निकास हुँदैछु म। तँ बेसी नै चढाउँदैछ चाँडा, तँलाई त म मार्छु।
खोइ थाहा छैन मलाई। खोइ पैसा ल्याउ त।
छैन तँलाई पैसा सैसा, के को पैसा दिनु तँलाई?
आजदेखि यसलाई पैसा सैसा त के भात पनि दिन बन्द गर्नुपर्छ। ठक्क नालायक, त म मार्छु हौ। नालायक छोरा छ, ठक्क कुलङ्गार। तँ जस्तो छोरा त कसैको नहोस्।
पैसा त हुनुपर्ने त, कहाँ राख्यो त बुढोले? हँ, हुनुपर्ने त पैसा कहाँ राख्यो त बुढोले? हँ, यहाँ हुनुपर्छ त पैसा। पैसा कहाँ राख्यो बुढोले? पैसा कहाँ राख्यो? साला पैसा दिन नसक्नेले किन जन्माउनु कुनै? यस्तो नि हुन्छ बाउ आमा? मर्नु नि बरु।
केही गर्दा पनि छोरालाई सुधार्न सकिएन।
छोरा सानै हुँदा बुद्धि पुगेन बुढी, भएभरको खुसी दिन खोज्दा अहिले बुढेसकालमा साह्रै दुःख पाइयो।
त्यही त हौ बाउजी, पैसा रुपियाँ पनि दिन बन्द गर्यो, गाउँ बिथोलेर हैरान पार्यो।
सुत सुत, सिकाउन खोजेको थियो कि मन अमिलो बनाउँछु। सुत।
मेरो नानी ठुलो भएर हेर्छ नि, ठुलो मान्छे हुन्छ।
के भयो के भयो के भयो के गरेको?
बाबा, आमा, आमा, बाबा उठ्नु न, बाबा, आमा उठ्नु नि, उठ्नु नि भनेको, बाबा तपाईँ त उठ्नु, बाबा।
आधुनिकताले भरिएको यस युगमा आमाको गर्भमा नै रोजी रोजी छानी छानी भ्रूण हत्या गरिन्छ। के पाप के धर्म छुट्याइँदैन यहाँ। सुन्दर सुशील स्वस्थको रोजाइको होडबाजीमा जन्मिएका कतिपय सन्तानहरूले हुर्किसकेपछि आफ्नै अभिभावकलाई अपाङ्ग बनाइदिन्छन्। भत्किएको नासिएको देखेर पनि मरि पो हाल्छ कि या त मारि पो हाल्छ कि भन्ने डरले चुपचाप सहेर हिँड्ने अभिभावकहरू रुँदै हिँड्छन्, भित्रभित्रै गलिरहेका हुन्छन्। अनि आमा बाउले उसका माग पुरा गर्न नसकेपछि या त भनौँ हातबाट उम्केका सन्तानहरूको कारणले बिचारा अपाङ्ग बनेको बुबा आमा भित्रभित्रै मरिरहन्छन्। प्रतिरोध जनाउन नसकेपछि आफ्नै सन्तानले घाँटी रेटेको थाहा पाएर पनि मृत्यु पर्खेर अन्तिम सासको प्रतीक्षामा बाँचेका हुन्छन्। धिक्कार तँलाई ए अपाङ्ग हत्यारा।